एउटा साना बाबुले घोडा दौडाउँदै आएका छन्, यस बारेमा बुझौँ है त। आफ्नै घोडा हो बाबु यो?
हजुर।
कति वर्ष कि भयो तिमी?
म 12।
कति कमाउँछौ नि बाबु दिनको?
त्यही 1-2 हजार हुन्छ।
के गर्छौ नि कमाएको पैसा बाबु?
मम्मी बाबालाई दिन्छु।
ए, अनि स्कुल जाँदैनौ त?
जान्छु, अहिले बिदा छ।
ए, बिदाको बेलामा मात्रै गरेको यो काम?
हजुर।
यति सानो रहेछौ, यसरी होइन पर्यटकहरूलाई घुमाउँदा के भन्नुहुन्छ नि उहाँहरूले?
उहाँहरूले बाबु तिमी किन घोडा लिएर आउँछौ भन्नुहुन्छ पर्यटनहरूले।
हजुर।
अनि म कापी कलम किन्नको लागि म घोडा लिएर आउँछु भन्छु।
ए, कापी कलम किन्नको लागि तिमीले यो काम गरेको?
हजुर।
भनेपछि छुट्टीको समयमा मात्रै गर्ने गरेका छौ होइन?
हजुर।
कतिको सहज छ यो काम?
राम्रै छ।
राम्रै चलेको छ है?
हजुर।
ए, भनेपछि स्कुल चाहिँ नछोड्नु है?
हजुर, छोड्दैन मैले त।
पढ्न पनि राम्रै पढ्छौ होला है?
हजुर।
राम्ररी पढ्नु, ज्ञानी बन्नु है?
हजुर।
यो एउटा कला पनि हो होइन त?
हजुर।
कसले सिकायो नि तिमीलाई यो काम?
बाबाले।
ल हुन्छ बाबु है।
ल ल।
ल देखेर एउटा भिडियो बनाइयो।
हजुर।
ल जान्छौँ, फेरि भेटौँला है बाबु।
ल ल।